नेपाली चुनाव कसैले जितेको छ भने एमाले जित्यो, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले र अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीले, यी तीनवटा पार्टीले चुनाव जिते। अहिले गएर लार्जेस्ट पार्टी त नेपाल कम्युनिस्ट पार्टी एमाले नै देखियो जनताको लेभलमा, किन त्यो पपुलर भोट जुन छ त्यो त एमालेको बढी आयो। त्यस कारणले गर्दाखेरि त एमाले त एउटा चाहिँ अपराजित शक्तिको रूपमा स्थापित भयो। एमालेलाई प्रत्यक्षतिर त 10 सिट जतिमा रोक्ने रणनीति थियो।
9 सिट भन्थे अझ, कहाँ 10 पनि एक बढी भयो।
हो, 9 सिट 10 सिटमा रोक्ने रणनीतिमा थिए। सेकेन्ड लार्जेस्ट माओवादी पार्टी हुने त्यो उनीहरूको त्यस किसिमको योजना थियो। कम्प्लिटली चाहिँ बदनाम गरेर समानुपातिकमा पनि भोट नपार्ने किसिमले चाहिँ त्यस्तो किसिमको चाहिँ प्रोपोगन्डा मचाइएको थियो। ती सबै कुरालाई चिरेर अगाडि जाँदाखेरि नेपाली काङ्ग्रेसको बराबरी लगभग 10 सिटको मात्रै भिन्नता छ। को यो चुनावले दुईटा पार्टीलाई, पुराना दुईटा पार्टी, दुईटा शक्तिलाई चिलिम फर्कायो, सिद्ध्यायो। माधव नेपालको एउटा शक्ति र माओवादी अर्को दुईटा शक्तिलाई अहिले सिद्ध्यायो, यो चुनावमा सिद्ध्यायो। अब दुईटा शक्तिलाई यसपालि सिद्धियो भनिसकेपछि अब अर्कोचोटि काङ्ग्रेसलाई सिद्ध्याउने कि काङ्ग्रेसलाई बचाएर राख्ने भन्ने उहाँको अगाडि एउटा प्रश्न छ। हेर्नुहोस्, पुष्पकमल दाहाललाई उधारो प्रधानमन्त्री पहिला पनि दिएकै थियो, अब पुष्पकमल दाहाललाई प्रधानमन्त्री दिने हो, अहिले तत्कालै दिने, प्रधानमन्त्री प्रचण्डलाई बनाउनु पर्छ।
अहिले तत्कालै अहिले प्रचण्डलाई प्रधानमन्त्री बनाउने केपी ओलीले।
विकल्प त थुप्रो छन् सर, थुप्रै विकल्प छन् यहाँ त थुप्रै विकल्प, विकल्पै विकल्प छन्।
अर्को सिन चाहिँ विकल्पै विकल्प छ होइन अहिले प्रधानमन्त्री बन्नको लागि, सरकार बनाउनको लागि।
यहाँ त ठुला ठुला पार्टीका नेताहरू त प्रधानमन्त्री पनि हुने, राष्ट्रपति पनि हुने, उपराष्ट्रपति पनि हुने, सभामुख पनि हुने, थुप्रै चाहिँ छ नि त यहाँ त।
अब राजनीतिक कोर्स कसरी अगाडि बढ्छ, चुनावको परिणाम त आयो, अब सरकार को कसरी बन्छ, प्रधानमन्त्री को बन्छ, कस्ता दलका बिचमा समीकरण हुन्छ, तपाईँले भनिहाल्नुभयो एउटै दललाई बहुमत पनि छैन, एकदम पुवर मेजोरिटी लिएर गठबन्धन पनि आइरहेछ, फेरि अब यो सत्ताको खेल त चलि नै हाल्छ, संसदीय व्यवस्था यो स्वाभाविक पनि हो। अब अङ्कगणितका।